आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइ नै सकेका छौँ, उपस्थित भइ नै सकेका छौँ। आजको व्यवसायमा तपाई सम्पूर्ण सम्पूर्ण मनहरूको बीचमा उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा यसै समयमा हेर्दै आउनुभएको छ। गाउँका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी देश विदेश कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अनि कस्तो अवस्था हुनुहुन्छ हामीलाई थाहा छैन। यहाँहरू जहाँ जसरी र जस्तोसुकै अवस्थामा बसेर पनि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। आजको विषय आजको दौरानमा हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि आजको विषयमा भन्ज्याङ चौतारी भन्ने बित्तिकै यो चौतारीमा चाहिँ एकजना त्यस्तो व्यक्तिलाई हामीले निमन्त्रणा गरेका हुन्छौँ। नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक, गायिका ती त्यस्ता प्रतिभाहरूले पनि स्थान पाउनुपर्छ है भन्ने हेतुको साथ चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरू स्टुडियोमा आएर कुराकानीहरू भलाकुसारीहरू गरिरहनु भएको हुन्छ। गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरिका दुःख पीडाहरू खाइ नखाई केही रकमहरू जम्मा गरेर एल्बम निकाल्दाखेरिका ती पीडाहरू मनमा छँदैछन्, ती सबै कुराहरू छर्लङ्ग पार्नको लागि पनि हामीले विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा गरिरहेका हुन्छौँ। त्यसै क्रममा आजको अवसरमा पनि एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु जसमा हुनुपर्ने ती प्रतिभा कला गलाले साथ दिएको त्यो एकजना ठिटोलाई मैले निमन्त्रणा गरेको छु। रामेछाप जिल्लामा जन्मेर केही गर्नुपर्छ भनेर अगाडि बढिरहेको एकजना ठिटो पक्कै पनि गीत सङ्गीतको दौडान अनि सँगसँगै आफ्नो सानोतिनो काम छँदैछ। राजधानीको बसाई, जन्मथलोलाई नभुल्ने, कर्मथलो जता बनाए तापनि हामीले जन्मथलोलाई भुल्नु हुँदैन भन्ने हेतुका साथ पनि अगाडि बढिरहेका छौँ। आफ्नो जननी जन्मथलो जन्मभूमि पक्कै पनि कसले भुल्छ र भुल्नु पनि हुन्न। हामीले कर्मथलो जहाँ बनाए तापनि ती ठाउँ, ती बस्ती, ती हरियाली वनजङ्गल, ती साथीभाइको साह्रै याद आउने गर्छ। अझ विशेष गरी भन्नुपर्दा जब जब चाडपर्वहरू नजिक नजिक आउँछन् अनि अझ बढी यादले सताउने गर्छ अनि घर जान नपाउँदाका ती पीडाहरू मनमा छँदैछन् एक किसिमका, होइन? आफ्नो बाध्यता व्यवस्था परिस्थितिले गर्दाखेरि घर जान नपाउँदाखेरिका ती दुःखद क्षणहरू विभिन्न ती सञ्जाल, विभिन्न ती प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमद्वारा चाहिँ हामीले कुराकानीहरू व्यक्त गरिरहेका हुन्छौँ। आजको अवसरमा पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। पक्कै पनि युवाहरूको जोस जागर उमङ्ग, युवामा हुनुपर्ने जोस जागर उमङ्ग अगाडि लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। रामेछापको एकजना त्यस्तो ठिटोलाई मैले निमन्त्रणा गरेको छु। गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ। उहाँले गाउनुभएका गीत सङ्गीतको बारेमा पनि चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। यो बडा दसैँ तपाईँ हाम्रो घर आँगनमा आइरहेको छ। बडा दसैँको सङ्घारमा रहिरहँदा तपाईँ सम्पूर्ण मनहरूलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यो शुभकामनाका शब्दलहरी सँगसँगै उहाँको पनि यो दसैँको गीत बजारमा आएको छ। पक्कै पनि यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सद्भावका कारण अगाडि बढिरहनु भएको छ। त्यही कारणले गर्दा थप हौसला, प्रेरणा जागरुक हुँदै गीत सङ्गीत निकाल्नको लागि, गाउनको लागि, सिर्जना गर्नको लागि चाहिँ हौसला मिलिरहेको छ। त्यही अनुरूप यो वर्ष पनि बजारमा दसैँको गीत लिएर आउनु भएको छ। एकैछिनपछि उहाँसँग कुराकानी गर्छौँ। उहाँकै आवाजमा सजेको यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्ने अनुमति माग्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। छहारी म्युजिक प्रालीको मुख्य प्रायोजनमा अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। छहारी म्युजिक प्रालीको मुख्य प्रायोजनमा अगाडि बढिरहेको छ। यहाँहरूले 9841 89250, 9841 89250 अनि 9841 51 7939मा पनि फोन गरेर जानकारी लिन सक्नुहुन्छ। अनि यसै गरी सहप्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ मनोकामना कम्युनिकेसन सर्भिस, जुन चाबेली स्तूपाको ठिक अगाडि रहेको छ। इडिबी भर्नको लागि चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ। सम्पूर्ण यी जानकारीको लागि चाहिँ इडिबीको फर्म खुल्ला भइसकेको छ। त्यसको लागि 44 86 819, 44 86 819मा तत्कालै अहिले फोन गरेर पनि आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। अथवा यहाँहरूले 98 41 44 71 52, 98 41 44 71 52मा पनि तुरुन्तै फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ भन्दै आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ उहाँसँगै सम्बन्धित रहेको यो एउटा गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यसपालि पनि घर आउन नपाउने भई, विगतको वर्षमा पनि घर नआउन पाउँदाका ती पीडाहरू मनमै थिए, यसपालि पनि मनमै राख्नुपर्ने त्यो अवस्था आएको छ। बाध्यता परिस्थितिले गर्दा यो वर्ष पनि म घर आउन नपाउने भएँ। साथीभाइहरूलाई पनि सन्चै छ रे, ठिकै छ रे भनेर सुनाइदिनु होला। घर आउन नपाउँदाखेरिका ती पीडाहरू मनमा कति हुन्छौँ। पक्कै पनि यी यस्ता किसिमका भावहरू समेटेको गीतबाट कार्यक्रमको थालनी भइ नै सकेको छ। हो, यी गीत गाउने युवा पुस्ता पक्कै पनि युवामा हुनुपर्ने जोस जागर उमङ्गलाई लिएर अगाडि बढिरहनु भएको छ। जो रामेछाप जिल्लामा जन्मेर केही गर्नुपर्छ, लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। त्यो अगाडि बढ्नुमा यहाँहरूकै हात छ, किनकि यहाँहरूको माया छ, साथ छ, सहयोग छ, सद्भाव छ। त्यही कारणले गर्दा थप गीत गाउनको लागि पनि हौसला प्रेरणा मिलिरहेको छ। यहाँहरू सबैलाई धन्यवाद पनि टक्राउन चाहन्छौँ। भन्ज्याङ चौतारी युनिटको तर्फबाट यो बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि तपाईँ सम्पूर्णमा यो छहारी म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसै गरी मनोकामना कम्युनिकेसन सर्भिस प्रणालीको चाहिँ यो सहप्रायोजनभित्र अगाडि बढिरहेको छ। मनोकामना कम्युनिकेसन सर्भिस जुन चाबेल स्तूपाको ठिक अगाडि तपाईँले देख्न सक्नुहुन्छ, इडिबीको फर्म खुल्ला भइसकेको छ। यहाँहरू सबैले यो जानकारी, किनकि मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन, होइन? यहाँहरू कतिपय अन्यलमा हुनुहुन्थ्यो अमेरिका जानको लागि, यस वर्ष चाहिँ डिबी खुल्ने हो नखुल्ने हो, होइन? खुलि नै सकेको छ। यहाँहरू सबैलाई यो जानकारी 44 86 819, 44 86 819मा तुरुन्तै फोन गरेर जानकारी लिन सक्नुहुन्छ। अनि यसै गरी 98 41 44 52 71, 98 41 44 52 71मा पनि फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। यो जानकारी मैले यहाँहरूको बिचमा गराएँ। मनोकामना कम्युनिकेसन सर्भिसमा तत्कालै अहिले फोन गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। मैले अघि नै पनि भने, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन, किनकि यहाँहरूले सम्झन सक्नुहुन्छ मनोकामना कम्युनिकेसन सर्भिसबाट धेरै व्यक्तिहरूको सपना साकार भइसकेको छ। यो वर्ष पनि धेरैजना चाहिँ अमेरिका जान सफल भइसक्नु भएको छ। अहिले नै फोन गरेर जानकारी लिनुहोस्, अथवा यहाँहरूलाई विश्वास लाग्दैन त्यहीँ गएर पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा, होइन? यो जानकारी मैले गराइसकेको छु। 44 86 819मा फोन गरेर थप जानकारीहरू लिँदै गर्नुहोला। इडिबीको फर्म खुल्ला भइ नै सकेको छ, यताउति नझुक्किनु होला, होइन? मिल्दोजुल्दो नामसँग यो पनि जानकारी गराएँ। आज हाम्रो साथमा त्यस्तो रामेछापको एकजना छिटो हुनुहुन्छ। यहाँहरूले अनुमान लगाउनु भयो कि भएन, हाम्रो साथमा हुनुहुन्छ, अर्थात् यो चौतारीमा हुनुहुन्छ। केही हदसम्म पनि यहाँहरूलाई शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी हाजिर हुने गर्छौँ यो चौतारीमा। हाम्रो साथमा लोक तथा दोहोरी गायक हुनुहुन्छ, यहाँहरूकै माया यहाँहरूकै साथले गर्दाखेरि दिपक सुनुवार हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। र यतिखेर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकबीच हार्दिक नमस्कार टक्राउन चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो भन्नुपर्दा अहिले त्यस्तै हो, अब दसैँ लागेको छ, दसैँको बिचमा पनि धेरै कामहरू, अब धेरै व्यस्तता पनि छु। अलिक व्यावसायिक रूपमा एउटा अँगालिसकेपछि धेरै कामहरू आइपर्छन्, त्यसकै बावजुद अलि व्यस्तताकोमा छु।
यहाँको घर रामेछाप, रामेछापको कुन ठाउँ हो?
रामेछापको सालु देउराली, जहाँ एउटा भनौँ न विकट जस्तै छ, विकट त नभनौँ तर पनि भेगी हिसाबमा हाम्रो पहाडी पर्छ, तर जस हावापानी राम्रै छ, त्यस्तोमा जन्मेको हो।
त्यो रामेछापको छिटो। यो राजधानी के को सिलसिलामा चाहिँ यहाँ प्रवेश गर्नुभएको विशेष गरी?
विशेष त राजधानी भन्नुपर्दा एउटा मेरो के लक्ष्य थियो भने म केही काम गरेर केही हदमा म घर परिवारलाई खुसी राख्न सक्छु भन्ने एउटा हेतु लिएर म काठमाडौँ छिरेको थिएँ। तर पनि त्यो सपना थियो मेरो, त्यो पनि अहिलेसम्म पुरा भएको छैन, होइन? भोलिका दिनमा पुरा हुन्छ हुँदैन त्यो हामीले जानेका छैनौँ। अब त्यो के हुन्छ त्यो पछि नै थाहा हुने कुरो हो। र त्यसमा लागिसकेपछि म सुरुमा त एउटा भोकल सिक्ने, त्यो पनि मेरो एकदमै बच्चादेखिकै रहर, म भोलिका दिनमा अन्य स्रष्टा सर्जक जसरी भोलि म टिभीमा अथवा रेडियोमा टेलिभिजन मार्फत कसरी म पर्दामा देखिन सक्छु, एउटा रहर पनि थियो। जहाँ मैले त्यो रहर पुरा गर्नको लागि काठमाडौँ आए लगातै गरिनँ कि 2 वर्ष 3 वर्षको पछि मैले त्यस कामलाई सुरुवात गरेर त्यसपछि यस लोकदोहोरी क्षेत्रमा म प्रवेश गरेँ।
भनेपछि यहाँ राजधानी छिर्नुभन्दा अगाडि यहाँको एक किसिमको सोच, एक किसिमको लक्ष्य, होइन, त्यो एकातिर छँदै थियो। यहाँ काठमाडौँ छिरिसकेपछि केही समयपछि मात्र यहाँ गीत सङ्गीतको यो दौडानमा चाहिँ होमिनुभयो, अगाडि बढ्नुभयो। पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत कुन थियो भने बिदाईको हात नहल्लाउ जान्छु भनेर, जहाँ बालकुमार श्रेष्ठको एकदमै साथ सहयोग छ र मेरो गुरु एलिया सुनुवारलाई पनि सम्झिन्छु म। उहाँले एकदमै हौसला दिनुहुन्थ्यो, राम्रो छ भाइ तिमीले गर एउटा गीत भन्नुहुन्थ्यो। मैले त्यसपछि त्यो गीतलाई बजार व्यवस्थापन गरेँ, जुन सङ्कलन सङ्गीत प्रणालीबाट आएको थियो। र बालकुमार श्रेष्ठलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, किनकि उहाँको एकदमै ठुलो हात छ, उहाँले पनि हौसला दिनुभएको थियो। त्यस गीतलाई लगभग गाउन पनि एकदमै छिटो गाएको थिएँ, किनकि पहिलो गीत भए पनि मैले जे होस् त्यो आधी घन्टाभित्रमै मैले गाएर सिद्धाएको थिएँ र त्यसमाथि एकदमै हौसला थपेको थियो र त्यसमा साथ दिनुभएको छ हाम्रो भाइ श्याम सुनुवार, चाहना योन्जन, निरोज श्रेष्ठ, उहाँहरूले पनि साथ दिनुभएको छ। त्यसमा चाहिँ त्यस गीत चाहिँ मेरो पहिलो गीत मैले गाएँ।
भनेपछि यहाँ पहिलो पटक चाहिँ कसलाई भेट्नु भएको थियो?
पहिलो पटक त मैले बालकुमार श्रेष्ठलाई भनौँ उहाँलाई भेटेको थिएँ। उहाँलाई पहिलादेखि उहाँको गीत धेरै सुन्थेँ र मन पराउँथेँ, उहाँको गीत मैले गुनगुनाउने पनि गर्थेँ होइन। त्यसपछि उहाँलाई एकदमै उहाँलाई भेट्ने जमर्को गरेँ र उहाँलाई भेटेँ, उहाँसँग पहिलो गीत गरेँ। अनि दोस्रो गीत भने अब पछिल्लो पुस्ताका अब चर्चित सञ्चारकर्मी तथा कमल सरगम अहिले एकदमै माथि पुगिसक्नु भएको छ, उहाँसँग धेरै सहकार्य गर्नु पाएको छु त्योभन्दा पछि चाहिँ।
अहिले यो पछिल्लो समयमा सुरुका दिनमा बालकुमार श्रेष्ठबाट यात्रा सुरु भएको त्यो दिन त्यो पल आजको दिनसम्म आइपुग्दा कमल सरगमसँग आइपुग्नु भएको छ।
हजुर हजुर।
भनेपछि बालकुमार श्रेष्ठसँगबाट चाहिँ तय भएको त्यो सङ्गीतको यात्रा, गीत सङ्गीतको यात्रामा विभिन्न बाधा व्यवधानहरू नै आइपर्यो होलान्।
त्यस्तो त अब खासै भन्न मिल्दैन, उहाँले पनि गर्नुभएको थियो होइन, नगर्नु भएको होइन। हामी नयाँको लागि एकदमै प्रोत्साहन रूपमा अगाडि बढाउनु भएको थियो र हामीले पनि आदर संस्कार गर्ने, हामीले अझै पनि उहाँलाई मान्छौँ, किनकि उहाँ हाम्रो गुरु हुनुहुन्छ मानौँ होइन यस लोकदोहोरी क्षेत्रमा, र उहाँले धेरै कुराहरू सिकाउनु भएको छ जस्तो लाग्छ मलाई, किनकि उहाँप्रति हामीले त्यो गुण तिर्न पनि सकिन्न जस्तो लाग्छ।
यो बेला यहाँले बालकुमार श्रेष्ठलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
बालकुमार श्रेष्ठलाई सम्झिनु पर्दा किनकि म हिजोको दिनमा म एउटा भनौँ न गाउँमा घाँस काट्ने अथवा केही काम गर्ने एउटा ऊ थिएँ भने आजको दिनमा उहाँले पहिले सुरुवाती दिनमा सहयोग गर्नुभयो र आजको दिनमा म यस के अरे भनौँ टेलिभिजन मार्फत पनि देखिन पाएको छु र एउटा भनौँ कलाकारको रूपमा देखिन पाएको छु। त्यस हुँदा उहाँलाई म एकदमै गुरु सम्झिन्छु।
त्यसपछि यहाँको कुन कुन गीतहरू आए?
त्यसपछि मेरो धेरै गीतहरू छन्। कमल सरगमसँगको सहकार्य पछिल्लो समयमा प्राय सबै कमल सरगमसँग नै मैले गरेको छु, किनकि सन्तुष्टि पनि छु, किनकि उहाँले पनि धेरै साथ सपोर्ट दिनुभएको छ। उहाँप्रति मैले गर्नुपर्ने र तिर्नुपर्ने त्यो गुणहरू अहिलेसम्म तिर्न सकेको छुइनँ र भोलिका दिनमा उहाँलाई म गुरु मान्छु र उहाँलाई एकदमै आदर गर्नेछु, त्यही भन्न चाहन्छु। हजुर, लगभग दर्जन पुग्यो मेरो।
कतिवटा गीत गाउनुभएछ? एक दर्जनभन्दा माथि गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर
त्यसमध्ये नै यहाँले एकदमै मन छोएको होइन, बढी याद आउने, बढी सताउने, बढी खट्नु परेको, बढी सङ्घर्ष गर्नु परेको गीत चाहिँ कुन हो?
हजुर। मलाई के लाग्छ भने आफूले गाएको सबै गीत राम्रै लाग्छ, किनकि अब त्यो कोही श्रोतालाई कुन गीत मनपर्छ, कोही श्रोतालाई कुन गीत मनपर्छ भन्ने कुरो मात्रै हो, किनकि मलाई आफूले गाएको सबै गीत राम्रै लाग्छ होइन। र धेरै आफूलाई एकदमै त्यो गाइरहँ जस्तो लाग्ने चाहिँ यो जेनतेन पीडा सम्हालेर बाँच्न सिकेको छु, त्यो चाहिँ एकदमै, किनकि गाउँदा पनि अलि लो टाइपको छ र मैले त्यो दुई ताली लाएर गाएको हो, किनकि त्यो गीतको धेरै याद आउँछ र त्यो गीत गाउँ।
यो बेला एउटा गीत गाइदिनुहोस् न भन्दा कुन गीत गाउनुहुन्छ?
म यति बेला चाहिँ किनकि दसैँको रमणत्व छाएको छ गाउँ बस्ती र यतिखेर काठमाडौँबाट घर जाने धेरै हुन्छ नि महानुभावहरू पनि घर जाँदै हुनुहुन्छ होला। कसैको दाजुभाइ, कसैको दिदीबहिनी, कसैको बुवा आमा, कसैको अङ्कल आन्टी घर आउँदै हुनुहुन्छ। त्यस बावजुद म एउटा दसैँ गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। हो होलान् गाउँमा साथी भाइ रमाउँदै, म छु परदेश निस्तो भात समाउँदै, यो साल दसैँ तिहारमा नि छुट्टी पाउँदिन। रुँदै होली नि मेरी आमा बालबच्चा नि भोक भोकै, मेरो बाटो नकुरे है सानो, यसपालि नि घर आउँदिन। साथी भाइ रमाउँदै म छु परदेश निस्तो भात समाउँदै, यो साल दसैँ तिहारमा नि छुट्टी पाउँदिन।
रुँदै होली नि मेरी आमा बालबच्चा नि भोक भोकै, मेरो बाटो नकुरे है सानो, यसपालि नि घर आउँदिन।
यो गीत यहाँले गाइरहँदा यो गीतमा संलग्न व्यक्तिहरू को को हुनुहुन्छ?
यो गीतमा संलग्न व्यक्ति भन्नुपर्दा एकदमै मलाई सार सपोर्ट पहिलादेखि नै हौसला प्रदान गरिरहनुहुन्थ्यो। एकजना हुनुहुन्छ रामेछापकै ठिटो भनौँ अथवा मेरो आफ्नै गाउँको भनौँ, उहाँ युनिक समीर लामा। पछिल्लो समय यही गीत मार्फत उहाँ बजारमा आउनुभएको छ र चर्चा परिचर्चामा पनि हुनुहुन्छ, किनकि उहाँ आफैले अभिनय गर्नुभएको छ। उहाँको प्रस्तुति र बिन्देवासिनी म्युजिक प्रणालीबाट यो गीत चाहिँ बजार व्यवस्थापन भएको छ र जहाँ कमल सरगमको एकदमै उत्कृष्ट लय तथा शब्द सिर्जनाभित्र छ र देवी दिदी र मैले गाएको छु यो गीत चाहिँ।
कमल सरगम सानो उमेरमा धेरैले माया गर्नुहुन्छ, धेरै चर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँले कमल सरगमलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? कमल सरगमसँग धेरै गीतहरूमा सहकार्य गर्नुभएको छ, धेरै गीतहरूमा सहकार्य गर्ने कुरो पनि भइरहेको छ, मैले त्यो जानकारी पनि पाइरहेको छु। यहाँलाई सुरुका दिनदेखि जबदेखि यहाँसँग चिनजान भयो, भेटघाट भयो, त्यहाँदेखि निरन्तर उहाँको साथ सहयोग सपोर्ट छँदैछ यहाँलाई।
कमल सरगमलाई म कसरी सम्झिन्छु भने, किनकि कमल सरगम पनि एउटा हामी जस्तै परिवारमा हुर्केको मान्छे हो, किनकि उहाँ केही वर्षदेखि अगाडि उहाँ यस क्षेत्रमा छिर्नु भएको थियो र उहाँले धेरै कुरा बुझ्नु भएको छ र उहाँले पनि धेरै साथीहरूलाई साथ सपोर्ट दिनुहुन्छ र त्यसमाथि मलाई पनि एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ। हिजोका दिनदेखि आजको दिनसम्म उहाँले साथ सपोर्ट दिइराख्नु भएको छ र भोलिका दिनमा पनि यस साथ सपोर्टको अपेक्षा गर्छु र उहाँलाई पनि एकदमै म, किनकि मेरो एउटा साङ्गीतिक क्षेत्रको एउटा गुरु नै सम्झिन्छु उहाँलाई पनि, किनकि उहाँको पनि धेरै हात छ म यस स्थानमा आइपुग्नको लागि चाहिँ।
पक्कै पनि आजको बसाइमा रामेछापको त्यो छिटो दिपक सुनुवार हाम्रो साथमा हुनुहुन्छ। दसैँको गीत बजारमा आएको छ, यहाँले हेरि नै सक्नुभएको छ। सँगसँगै उहाँको आवाजबाट प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदा उहाँको मुखारबिन्दबाट पनि सुनि नै सक्नुभएको छ। पक्कै पनि आजको बसाइमा गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरिका ती भोगाइहरूलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ, प्रस्तुत भइरहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। मनोकामना कम्युनिकेसन सर्भिसले साथ सहयोग र हौसला प्रदान गरेको श्रृङ्खलामा छौँ। यहाँहरू इडिबी भर्नको लागि सम्झनै पर्ने एक उत्कृष्ट नाम हो, मिल्दोजुल्दो नामसँग नझुक्किनु होला, यही भन्न चाहन्छु। यहाँहरूले 98 41 44 52 71, 98 41 44 52 71मा फोन गरेर जानकारी लिन दिन सक्नुहुन्छ अथवा यहाँले 44 86 819, 44 86 819मा पनि फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। छहारी म्युजिक प्रणालीको मुख्य प्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ अनि यसै गरी मनोकामना कम्युनिकेसन सर्भिसको चाहिँ यो सहप्रायोजनभित्र अगाडि बढिरहेको छ। मनोकामना कम्युनिकेसन सर्भिसमा तपाईँ इडिबी भर्नको लागि सम्झना गर्न सक्नुहुन्छ। इडिबीको फर्म खुल्ला भइसकेको छ, यो वर्ष पनि यहाँहरूले सम्झन सक्नुहुन्छ। त्यसको लागि चाहिँ 44 86 819, 44 86 819 अनि यसै गरी 98 41 44 52 71, 98 41 44 52 71मा तत्कालै अहिले नै तुरुन्तै फोन गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। इडिबी भर्नको लागि इडिबीसँग सम्बन्धित सम्पूर्ण कामको लागि सम्झनै पर्ने एक उत्कृष्ट नाम हो मनोकामना कम्युनिकेसन सर्भिस, जुन चाबेल इस्तुपाको ठिक अगाडि रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। मिल्दोजुल्दो नामसँग चाहिँ नझुक्किने होला, यो पनि मैले जानकारी गरिहालेँ। विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि धेरै व्यक्तिहरू चाहिँ अमेरिका जान सफल भइसक्नु भएको छ। यहाँबाट इडिबी भरेर चाहिँ धेरै नै गइसक्नु भएको छ। त्यहीँ गएर प्रत्यक्ष रूपमा यहाँहरूले छलफल गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देखभेट गर्न सक्नुहुन्छ। यो जानकारी मैले गरिहालेँ मनोकामना कम्युनिकेसन सर्भिसका बारेमा। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ 98 41 8 90 250, 98 41 8 90 250मा तत्कालै फोन गरेर पनि जानकारीहरू गराउन सक्नुहुन्छ भन्दै रामेछापको त्यो छिटो पक्कै पनि हाम्रो साथमा हुनुहुन्छ। आजको विषयमा कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। दिपक सुनुवार हुनुहुन्छ हामीसँग, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरि भनिन्छ दुःख नगरिकन कहाँ सुख मिल्छ र हिजो अस्तिका दिनहरूमा, सुरुवातका दिनहरूमा दुःख गर्नुभएको थियो र आज धेरैले दिपक सुनुवार भनेर चिन्नु भएको छ, कतिको सङ्घर्ष गर्नु पर्यो, के छ?
सङ्घर्ष त एकदमै छ, किनकि अब नयाँ भनेपछि धेरै अब हुन्छ नि रेडियोहरूमा पनि अब गीत पुर्याइदिँदाखेरि को नचिन्ने भनेर गीत पनि नबजाइदिने र जुन अब ठाउँमा हामीले अब हात हालेको छौँ त्यो ठाउँको लागि साथ सहयोग भन्दा पनि खुट्टा तान्ने चाहिँ धेरै मैले प्रविधि पनि देखेको छु र भेटेको पनि छु होइन। तर हामी कसैले खुट्टा तान्यो कसैले अब होच्यायो भन्दैमा हामी एकदमै तल्लीन रूपमा बस्ने होइन कि हामी अझ सङ्घर्ष गरेर त्यो मान्छेले जे भने पनि म यस्तो तरिकाले जान्छु भन्ने तरिकाले जाने हिसाबले अहिलेसम्म हिँडिरहेको छु। र धेरै अब त्यस्तो दुःखहरू त धेरै पर्छ, किनकि हामीभन्दा धेरै अग्रज दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सङ्घर्ष गर्नुभएको छ र हामी पनि त्यही सङ्घर्षमा लगभग त्यस्तै तरिकाले अगाडि बढ्दैछ आजसम्म।
यहाँ विशेष गरी यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा आफ्नो घर परिवारको कतिको सपोर्ट छ, साथ छ, सहयोग छ?
घर परिवारको भन्नुपर्दा जे होस् साथ सपोर्ट त छ नै भन्नुपर्छ, किनकि आर्थिक हिसाबमा त मैले त्यस्तो साथ सपोर्ट दिनु मलाई यति पैसा चाहियो मैले भनेको छैन होइन। मैले जति कमाउँछु जति गर्न सक्छु त्यही हिसाबमा मैले त्यही खाने र खाने खर्च छुट्याएर यस गीत सङ्गीतमा मैले लगानी गर्ने हो। नभए मैले घरमा यति चाहियो उति चाहियो म यस्तो गीत गर्छु यसरी गर्दैछु भनेर मैले त्यस्तो चाहिँ अहिलेसम्म मागेको पनि छैन र भोलिका दिनसम्म माग्न नपरोस्, किनकि घर परिवार भनेको हाम्रो, किनकि हामी एउटा पहाडमा जन्मेको मान्छेको होइन त्यसरी सताउन पनि नहोला कि जस्तो मेरो एउटा मनमा भान हुन्छ र त्यो म सोध्छु।
अब यो दसैँको गीत बजारमा आएको छ होइन, यसको प्रतिक्रिया कस्तो आइरहेको छ? साथीभाइहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ अन्यले, अनि यहाँलाई कस्तो लाग्दैछ?
यो दसैँको गीत आएको छ र धेरै देश विदेशबाट यो गीत चाहिँ लगभग 8000 सेयर भएको छ होइन। त्यति भएको मध्येमा भ्युज त्यति राम्रो नगएको हो कि भन्ने मेरो एउटा भाव एउटा मनमा छाएको छ र त्यत्रो सेयर भएको छ। मेरो फेसबुकमा भएको साथीहरू सबैले सेयर गरिदिनु भएको छ, यति मलाई गुण लगाइदिनु भएको छ। तर पनि जहाँसम्म लाग्छ सोचेको भन्दा धेरै राम्रो भएको हो गीत होइन। मैले पनि अब धेरै गीत गाए मध्येमा यो गीत पनि एक उत्कृष्ट नै जस्तो लाग्छ आफैलाई। र यस गीतमा मोडल खेल्नु भएको छ सगुन शाही र युनिक समीर लामा, उहाँले पनि जे होस् राम्रै तरिकाले राम्रै भूमिका निभाउनु भएको छ जस्तो लाग्छ। जे होस्
उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ जो यस यो गीतको लगानीकर्ता हुनुहुन्छ होइन, प्रस्तुतकर्ता हुनुहुन्छ, उहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
उहाँ त एकदमै सन्तुष्टि नै हुनुहुन्छ आजसम्म, भाइ एकदमै राम्रो भएछ गीत, तर सोचे जस्तो भिज चाहिँ गएन, के कारण हो भन्दै हुनुहुन्थ्यो। जे होस् उहाँ एकदमै सन्तुष्टि नै हुनुहुन्छ यो गीतबाट, उहाँले लगानी गर्नुभएको छ, उहाँ पनि सन्तुष्टि हुनुहुन्छ।
यता कमल सरगमले कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ?
कमल सरगम भन्नुपर्दा कमल सरगमले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ, किनकि यो गीत एकदम उत्कृष्ट छ र उहाँले पनि मेहनत गर्नुभएको छ र भिडियो पनि त्यही भनेअनुसार बनेको छ। जस उहाँले पनि राम्रै भन्नुभएको छ र उहाँ सक्दो अझै प्रयास गर्दै हुनुहुन्छ यो गीत कसरी अगाडि बढाउने र कति श्रोताको माझ पुर्याउने भन्ने कुरामा।
भनेपछि उहाँको नि राम्रै किसिमको प्रतिक्रिया आएको छ। यहाँले पनि अघि नै भनिहाल्नु, मलाई पनि गाएका गीतहरूमध्ये अझ बढी यो गीतको चाहिँ धेरै माया लाग्छ भनेर अघि नै पनि कुरा गरिहाल्नुभयो होइन।
हजुर हजुर।
अब यहाँ गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कोबाट प्रेरित भएर चाहिँ गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नुभयो?
म प्रेरणा भन्नुपर्दा म किनकि बाटोमा पनि गीत गाउँथेँ र यताउति हिँड्दा पनि गीत गाइबस्थेँ र धेरैको सुन्थेँ। हुन त अर्काको लैलैमा लागेको राम्रो हुन्न भन्थे र धेरै जसो भन्नुहुन्थ्यो। र मैले एकजना म स्कुलमा सम्झिन्छु, राजकुमार लामा सायद उहाँ हुनुहुन्छ, उहाँलाई मैले एउटा गीत गाएर सुनाएको थिएँ आफैले बनाएर कक्षा 7 पढ्दाखेरि। उहाँले चाहिँ भन्नुभएको थियो, भाइ तिमी मेहनत गर्दै जाऊ, भोलि भविष्यका केही गीतहरू गाउन सक्छौ, तिमी गायक बन्न सक्छौ भन्नुभएको थियो। त्यो उहाँलाई चाहिँ म एकदमै सम्झिन्छु, म जहिले सम्झिन्छु।
प्रेरणाको स्रोत उहाँलाई मान्नुहुन्छ।
हजुर हजुर
अघि नै पनि यहाँले मसँग आउँदा पनि बाटोमा भन्दै हुनुहुन्थ्यो, दाइ कार्यक्रमहरू पनि फाटाफुट्टा परिरहेका छन्, तर म आफ्नो बाध्यता परिस्थितिले गर्दा, आफ्नो कामले गर्दा ती कार्यक्रमहरूमा उहाँहरूले आफ्नो ठानेर सम्झेर चाहिँ माया गरेर बोलाउनुहुन्छ, तर म जान पाउँदिनँ, मनमा अनेकौँ किसिमका पीडाहरू छँदैछन्, आफ्नो व्यवसाय पनि एकतिर छँदैछ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर, यो एकदमै भन्नुपर्छ। मेरो तिजको प्रोग्राम 3-4वटा धादिङ र एउटा गोर्खा अनि एउटा यता यहीँ बनेपाको प्रोग्राम पनि छुटेको छ, किनकि मेरो आफ्नै व्यस्तता थिएँ म, त्यस कारणले 3टा प्रोग्राम तिजको पनि छुट्यो। र लगायतै यो दसैँ तिहारको महान चाड सबै शुभकामना आदान प्रदान कार्यक्रममा धेरै ठाउँबाट निम्तो आएको छ, त्यसमा पनि म जान पाउँदिनँ, त्यसको लागि म क्षमा पनि चाहन्छु, किनकि आफ्नै व्यस्तता, व्यावसायिक एउटा काम गरेर खाने मान्छे र काम गर्नुपर्छ एउटा, म यो पनि बुझ्छु, किनकि भोलिका दिनमा म सकेसम्म यस्ता कार्यक्रमहरूमा धेरै जाने प्रयास गर्नेछु।
अब हामी बिस्तारै बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइपुग्न लागेका छौँ। यो बेला टिभी टुडेर हेरेर बस्नुहुने दर्शकहरूलाई, यो कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई, यहाँलाई माया गर्ने मनहरूलाई के भन्नुहुन्छ?
यतिखेर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभाव र यस टिभी च्यानललाई मन पराएर हेर्नुभएको छ र आजको यस लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी रमेश बस्नेत दाईको साथमा हेर्दै हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने हिजोका गीतहरूलाई पनि तपाईँहरूले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र भोलिका दिनमा आउने गीतहरूलाई पनि यत्तिकै माया गरिदिनु होला। र भर्खरै आएको फर्क परदेशी नामक जुन परदेशीको पीडामा आधारित रहेको छ र देवी दिदी र मैले यसमा गाएका छौँ, स्वर दिएका छौँ र कमल सरगम एकदमै मेहनती सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ हिजोका दिनहरूमा र आज यो स्थानमा पुगिसक्नु भएको छ, तपाईँहरूलाई थाहा नै छ, अवगतै छ। र त्यो गीतलाई पनि एकदमै खोजी खोजी हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अब यो बेला अन्तिम अन्तिम समयमा छ, एउटा कुन चाहिँ गीत गाउनुहुन्छ छोटोमा?
म एउटा जेनतेन पीडा गाउँछु।
हुन्छ हुन्छ।
जेनतेन पीडा सम्हालेर बाँच्न सिक्या छु, आउन लैजाऊ आउन लैजाऊ मेरा सारा जिन्दगी, मुटु जलाई मन पगाली हाँस्न सिक्या छु। यति।
पक्कै पनि यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। हाम्रो निम्तलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ।
विशेष त हजुरलाई यस स्टुडियोसम्म निमन्त्रणा गरेर केही शब्द राख्ने मौका दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु र हजुरप्रति म आभारी पनि छु। र यतिखेर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकप्रति पनि हार्दिक कृतज्ञता र नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
पक्कै पनि हो, यी यस्ता किसिमका प्रतिभाहरूले स्थान पाउनुपर्छ, ठाउँ पाउनुपर्छ है भन्ने हेतुका साथ आजको बसाइमा हामीले लोक तथा दोहोरी गायक हुनुहुन्छ दिपक सुनुवारसँग कुराकानी गऱ्यौँ। दसैँको यो माहौलमा दसैँसँग सम्बन्धित रहेको फर्क आफ्नै ठाउँ आफ्नै गाउँ भन्ने होइन, फरक प्रदेश, पक्कै पनि यो प्रदेशमा रहेका नेपालीहरू आफ्नो घर जान नपाउँदाका ती पीडाहरूलाई छर्लङ्ग पार्ने यो गीत बजारमा लिएर आउनुभएको छ। माया गरिदिनु होला, मन पराइदिनु होला, सल्लाह सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण लोक पारखी मनहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ दिने संस्था छारी म्युजिक प्राली अनि मनोकामना कम्युनिकेसन सर्भिसलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ। मनोकामना कम्युनिकेसन सर्भिसको बारेमा जानकारी लिन चाहनुहुन्छ 9841445271, 9841445271 अनि 4486819मा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका विज्ञापन अथवा हाम्रो यो कार्यक्रममा चाहिँ प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले 9841898250, 9841898250मा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। यही भन्दै यतिन्जेलसम्म साथ दिनुभयो सबै मनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक दिपक सुनुवारलाई धन्यवाद टक्राउँदै म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।